अवस्था भए पनि श्रीमान र सासूले चाहिँ उहाँलाई चाहिँ घरबाट चाहिँ बाहिर निकालिएको अवस्था रहेको उहाँले जानकारी गराउनु भएको छ। साथसाथै उहाँ चाहिँ श्रीमानको घरमा नबसिकन अन्य कतै बसिराख्नु भएको छ र उहाँले चाहिँ त्यो कुराहरू जानकारी गराइरहनु भएको छ। साथीभाइहरूले चाहिँ मलाई हेल्प गरिरहेको छ, खानेकुराहरू धरी मलाई साथीभाइहरूले नै ल्याइदिएको छ भन्ने कुराहरू चाहिँ उहाँले अहिले सामाजिक सञ्जालमा चाहिँ व्यक्त गरिरहनु भएको छ। कुटपिट गर्नेदेखि लिएर हातपात गर्नेदेखि लिएर अन्य धेरै कुराहरू चाहिँ उहाँले खोल्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने पहिलो विवाह जस्तो जस्तो भए पनि, जस्तो पीडादायी भए पनि दोस्रो विवाह चाहिँ मेरो सक्सेस हुन्छ होला, अथवा मैले जुन माया पाउनु पर्ने थियो पहिलो श्रीमानबाट पाइनँ, पछिल्लो क्रममा पाउँछु भन्ने हिसाबले चाहिँ आफ्नो छोरी साथै उहाँले चाहिँ आफ्नो जीवन नै आफ्नो हुनेवाला पतिलाई चाहिँ श्रीमानलाई चाहिँ व्यक्त गर्नुभएको थियो, व्यतीत गर्नुभएको थियो। तर त्यो त अनसक्सेस